साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 290 मा भने हामीले भुन्टीले आत्महत्या गर्दै गर्दा भुन्टीका दाजु अर्थात् टोकले गएर बचाएको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रका घर परिवार अनि भूपेन्द्रले नभएको आरोप लगाएपछि भने भुन्टी त्यो सुन्न सक्दिनन्। भुन्टीको मनमा धेरै पीडाहरू हुन्छ। त्यही भएर भुन्टीलाई पीडा परेको कारणले गर्दा उनी अब त मलाई कसैले पनि माया गर्दैनन्, सबैले हेला गर्छन्, म माथि नभएको आरोप लगाएका छन्, म यो सुनी सुनी कसरी बाँच्नु भन्ने सोचेर भुन्टीले भने आत्महत्या गर्ने बाटो रोज्छिन्। तर उता भुन्टीका घर परिवारलाई भने भुन्टीका आमा बुवा दाजुलाई भने निकै नै पिर परेको हुन्छ। टोकले भने दिनरात गरेर भुन्टी कहाँ गइन् भनेर खोजेर जसरी भए पनि भुन्टीलाई अहिले भने बचाएको हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टीले त्यसरी गलत कदम चाल्न हुन्थ्यो कि हुँदैन थियो, किनभने भुन्टीलाई आफूभन्दा धेरै माया गर्ने दाजु आमा बुवाहरू थिए। उनीहरूको बारेमा भुन्टीले अलिकति पनि सोचेको भए त्यसरी गलत बाटोतिर लाग्ने थिएनन् होला। तर भुन्टीले हुन त बुवा आमालाई दुःख हुन्छ भनेर नै त्यो गर्न सोचेको हुन सक्छिन्। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने भुन्टीले हाम फाल्दा फाल्दै टोकले ठिक्क समयमा गएर भुन्टीलाई बचाएको हामीले देख्न सक्छौँ। यदि टोकले अलिकति समयमा ढिलो पुगेका भए भने हामीले भुन्टीको लास मात्र भेट्ने थियौँ भनेर टोकले एकदमै डराएको जस्तो हामीले देख्न सक्छौँ। भुन्टीलाई बचाइसकेपछि भने टोकलेले भुन्टीलाई एक थप्पड लगाएको हामीले देख्न सक्छौँ। तिमीलाई आफूभन्दा धेरै माया गर्ने तिम्रा घर परिवार छन् भन्ने कुरा तिमीलाई अलिकति पनि तिम्रो दिमागमा आएन, तिमीले हाम्रो बारेमा अलिकति पनि सोचेनौ, तिमीले त्यसो गर्दा आमा बुवालाई कस्तो असर पर्छ भन्ने कुरा तिमीले अलिकति पनि सोचेको भए, तिमीले हामीलाई माया गर्ने भए तिमीले यो कदम चाल्ने थिएनौ। तिमीलाई माया गर्नको लागि हाम्रो घर परिवारहरू सबै तिमीलाई नै माया गर्छौँ त किन तिमीले यस्तो कदम चालेको भनेर टोकलेले भुन्टीलाई एक थप्पड लगाएको अनि भुन्टीकी आमाले पनि भुन्टीलाई एक थप्पड लगाएको हामीले देख्न सक्छौँ। साथीहरू, कथाको अर्को पाटोतिर भने उता भूपेन्द्र भने भुन्टीलाई खोज्न जान्छु भनेर घरमा आफ्ना ठुला दाजु अनि भाइलाई ढाँटेर अर्कै केटीसँग होटलमा रात बिताइरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भूपेन्द्रको अर्कै केटीसँग चक्कर चलिरहेको छ भनेर हामीले आरामसँग अनुमान गर्न सक्छौँ। भूपेन्द्र भने घरमा ढाँटी ढाँटी अरू नै केटीको पछि लागेको छ भन्ने कुरा भने घरका भूपेन्द्रका घर परिवारहरू कसैलाई पनि थाहा छैन। हामीले भूपेन्द्रको बारेमा धेरै चिन्ता भूपेन्द्रका दाजुले लिएको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रका दाजुले भने भूपेन्द्र अनि भुन्टीलाई मिलाउनको लागि निकै कोसिस गरिरहेका छन्। भुन्टी हराउँदा पनि प्रहरीमा उजुरी दिएर भुन्टीलाई खोज्न लगाइरहेका थिए। यता भूपेन्द्रलाई पनि त भुन्टीलाई नलिकन घर आउँदै नआइज भनेर भुन्टीलाई खोज्न पठाएका थिए। तर भूपेन्द्रले भने आफ्नो दाजुको कुरा नसुनिकन उनी भने अर्कै केटीसँग लागेका छन् भन्ने कुरा उनका दाजुलाई पनि थाहा छैन। उनले आफ्ना दाजुलाई छलेर त्यसरी अरू नै केटी घुमाएर बसिरहेका छन्। टोकलेले आफ्नी बहिनी भुन्टीलाई बचाइसकेपछि भने एक थप्पड लगाउँदै भुन्टीलाई सम्झाउन थाल्छन्। यदि तिमीले आत्महत्या गरेको भए यो समाजले के सोच्थ्यो, त्यो भूपेन्द्रले के सोच्थ्यो, त्यसले आफ्नो दाजुको पेट बोकेकी थिए, त्यही भएर बाँच्न नसकेर मरी भनेर सबै दोष हामीमाथि नै आउँछ, हामी त हार्छौँ, त्यसले जे आरोप लगाएको थियो त्यो त सही साबित हुन्छ, तिमीले यो कुरा अलिकति पनि विचार गरेनौ भनेर भुन्टीलाई सम्झाउँछन्। उता भुन्टीले भने जवाफमा मैले त्यसले भनेको कुरा सुन्न नसकेर मलाई पिर परेको कारणले गर्दा मैले यो बाटो रोजेको हो भनेर भुन्टीले भने आफ्ना दाजुलाई सबै कुरा सुनाउँछिन्। हाम्रो दाजुबहिनीको पवित्र सम्बन्धमाथि त्यसले जसरी आरोप लगाएको छ यो होइन भनेर हामीले पुष्टि गर्नुपर्छ। त्यही भएर अब हामी यहाँ बसेर मात्रै हुँदैन, हामी त्यसको घरमा जानुपर्छ भनेर टोकले भुन्टी अनि भुन्टीका घर परिवारहरू सबैजना भने भूपेन्द्रको घरमा गएको हामीले देख्न सक्छौँ। हिजो आएको भुन्टी सिरियलको नयाँ भाग तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।